आदरणीय दर्शक महानुभावहरू, म रमेश नेपालीको तर्फबाट नमस्कार साथै स्वागत गर्न चाहन्छु मेरो यस नयाँ भिडियोमा। आदरणीय दर्शक महानुभावहरू, कालीकोट महाबे गाउँपालिका वार्ड नम्बर 5 मा जन्मनुभएका मेमोरी किङ भनेर आफूलाई चिनाउन खोज्ने बिजयशाहीको बारेमा केही कुरा बोल्न जाँदैछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। दर्शक महानुभावहरू, यतिखेर सामाजिक सञ्जालमा जतासुकै बिजयशाहीको चर्तीकला देखिएको छ। हुन त यो त्यति नयाँ कुरो त होइन, तर समाजमा देखिसकेपछि अनुहार छोप्न पनि नमिल्दो रहेछ। किनभने देखिसकेको कुरालाई अब अनुहार छोपेर पनि नमेटिँदो रहेछ। हेर्नेलाई भन्दा देख्नेलाई लाज भने झैँ भएको छ। बिजयशाही केही महिनादेखि सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेका हुन्, तर अहिले चर्चा मात्रै होइन, उनको परिचर्चा पनि भएको छ। हुँदाहुँदै मेमोरी किङको नाम गरेर, मेमोरी किङको नामलाई अगाडि राखेर आफू मरेको एक्टिङ गरेर फोटो खिचेर सामाजिक सञ्जालमा पनि राखेका छन्। मरेको पनि अलि पत्याउने खालको गरेको भए हुने थियो, तर आँखा बन्द गरेर नाकमा कपास कोचेर मुख दाँत देखाएर मिसिक्क हाँसेका छन्, निदाएको नाटक गरेका छन्। यस्तो खालको फोटो देख्दाखेरिमा सामाजिक सञ्जालमा निकै कतिपय हाम्रो नेपाली समाजमा रहेका कतिजना नेपालीहरू, कतिजना दाजुभाइ दिदीबहिनीहरूले साँच्चै हो कि त जस्तो पनि गर्नुभएको छ। कुनै हुन पनि अब यति साह्रो सबैले टिका टिप्पणी गर्दाखेरि मान्छे डिप्रेसनमा गएको हो कि भन्ने शङ्का लागेको थियो, तर यथार्थ यो फोटो देखेपछि खासै यस्तो घटना चाहिँ होइन, यो जानी जानी बनाएको हो जस्तो पनि लाग्ने गर्दछ। किनभने उनले पहिल्यैदेखि नै जनतालाई पङ्गु बनाउँदै आइराखेका हुन् र यो फोटो खिचेर यो मरेको एक्टिङ गरेर सामाजिक सञ्जालमा राखेर मान्छेलाई पङ्गु बनाउनु कुनै ठुलो कुरो त होइन। तैपनि एउटा जिउँदो मान्छे मरेको देख्दाखेरिमा अलिकति मान्छेलाई के रहेछ त भनेर सोच्न बाध्य मात्रै भएको हो। तर हुन त यिनी समाजमा बाँचेर पनि समाजलाई केही होला जस्तो चाहिँ मान्छे मैले त्यति साह्रै लागेको छैन। तर हुँदै यस्ता व्यक्तिहरू सामाजिक सञ्जालमा भाइरल नभएकै जाति, किनभने समाजले एकले अर्कोलाई।